झिलिमिली मायाको रोदी आए म त कसैलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धुपैले निन्द्रा बेउजायो तिम्रो रूपैले। त्यस्तो निन्द्रा बेउजाने खालको कोही छन् र केही अलिकति उमेर पनि बढ्दै हुनुहुन्छ, केही लपसप परेको त्यस्तो केही छ र?
लभसपको कुरा
भन्छ नि सुतेको अवस्थामा पनि कता कता सपनामा बिउजाउने खालको त्यो क्षण होइन, त्यस्तो हुन्छ नि।
सपनामा त हरेक मान्छेले देखिन्छ। अब सबैलाई देख्यो भन्दैमा सबैजनासँग लपै पऱ्यो भन्न त मिल्दैन। केटालाई देखिन्छन्, केटीलाई देखिन्छन्, बाबुआमा देखिन्छन्, दाजुभाइ दिदीबहिनी देखिन्छन्।
तर पनि निन्द्रा बिउजाउने खालको चाहिँ छुट्टै हुन्छ नि, त्यो चाहिँ केही छ र त्यस्तो क्षणहरू कतै?
छैन,
पक्कै ढाँट्नु भयो होला यहाँले।
त्यस्तो छैन। र अहिले नखुलाम पनि र त्यो समय सम्बन्ध अहिले जुन भएको सम्बन्ध त्यो बेला त्यो क्षणसम्म त्यो बेलासम्म त्यो उमेरसम्म नहुन सक्ला। कसैले भन्छन् बर र पिपल, कसैले चौतारी, कहाँ होला मेरो सङ्गी र साथी, कहाँ होला दौतारी भन्ने दिन आउन सक्ला। म गाउने मान्छे गलत हो कि उहाँ कमेन्ट गर्ने मान्छे गलत हो, अब तपाईँहरू हेरेर नै छुट्याउनुहोस्। सानो तिमीले भनेकै माने, मर्न भन्दा बोलाउन ठिक ठाने, खहरेको भेल काँडा भो निर माया पिरतीको खेल। र मैले यो गाइहालेँ। अब उहाँले गर्नुभएको कमेन्टमा यदि उहाँ हेर्दै हुनुहुन्छ भने अब तपाईँ आफै छुट्याउनुहोस्, मैले गलत गाएको रहेछु कि सही गाएको रहेछु। गएर एकचोटि तपाईँ पनि मलाई भन्नुभएको छ दोहोऱ्याएर गीत कण्ठ गरेर मात्र, शब्द कण्ठ गरेर मात्रै गाऊ, हरेक गाउँदाखेरिमा भन्नुभएको राम्रो हो। तर अब एकचोटि तपाईँ पनि गएर त्यही गीतलाई दोहोऱ्याएर सुन्नुहोस्, काँडा भनेको रहेछ कि टाढा भनेको रहेछ, तपाईँ आफै पाउनुहुनेछ। हे भाछु म त बाँचु कि मरु पिरतीमा, पलायो ऐझरू सिमसिम पानी रहेछौ बैमानी।
सिर्जरीन थापा र राजु दाले गाउनुभएको वनको गाफल वनकै चरीलाई भन्ने गीत फेरि हामी सुन्नेछौँ।
हे रहेछौ तिमी दुई दिनको सपना, दुई दिनको सपना, व्यर्थै भयो तिम्रो नाम जपना, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी बेलुकी प्रहरमा यसरी फेरि भेला भइसकेका छौँ। आज हामीसँग अत्यन्तै राम्रो आवाजमा मिठो स्वरमा गीत गाउन सक्ने व्यक्तित्व, गाउने एउटा छवि राख्ने व्यक्तित्व खड्ग चेपाङज्यू फेरि पनि हाम्रो मिडियामा जोडिनु भएको छ। उहाँले धेरै मिठो गीतहरू प्रस्तुत गर्नुहुनेछ। उहाँको मिठा गीतहरू सँगसँगै उहाँसँग हामी छोटो भलाकुसारी कुराकानी गर्नेछौँ। त्यो गर्नु पूर्व अर्थात् उहाँको गीत सुन्न पूर्व चाहिँ हामी कार्यक्रममा नै खड्ग चेपाङज्यूलाई हामी स्वागत गर्नेछौँ। के छ, आराम हुनुहुन्छ खड्ग चेपाङज्यू? स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आरामै छु भन्नु पर्यो।
केमा व्यस्त हुनुहुन्छ यतिखेर, के गर्दै हुनुहुन्छ अलिकति बताउनुहोस् न।
म अस्ति भर्खर काठमाडौँ गएर आएँ, अन्तर्वार्ता दिएर आएँ। यस्तै हो, व्यस्त यस्तैमा छ भनौँ।
विभिन्न मिडियाहरूमा चाहिँ आफ्नो गीत सङ्गीतलाई उजागर गर्नु निम्ति, गीत सङ्गीतलाई चाहिँ अलिकति प्रमोट गर्नुको निम्ति चाहिँ मिडियाहरूमा इन्टरभ्यू दिने अर्थात् विभिन्न रोदीहरूमा पुग्ने, छिर्ने र विभिन्न कलाकारहरूलाई भेट्ने कार्यमा चाहिँ व्यस्त हुनुहुन्छ। पक्कै पनि हामीले केही दिन अगाडि मात्रै एउटा मिडियामा यहाँको अन्तर्वार्ता पनि हेरेका थियौँ, जुन लेकसाइड टिभी भनेर हामीले त्यो मिडियालाई देखेका थियौँ, जहाँ चाहिँ यहाँको 24 घन्टा पनि नबित्दै यहाँले दिनुभएको अन्तर्वार्ता 60,000 क्रस भइसकेको हामीले, भ्युज क्रस भइसकेको हामीले देखेका थियौँ। पक्कै पनि त्यहाँ त्यो अन्तर्वार्ता हेर्दै गर्दा यहाँले धेरै गीतहरू त्यहाँ प्रस्तुत गर्नुभएको अनि विभिन्न कलाकारहरू क्यारिकेचर अभिनय गर्नुभएको कुराहरू पनि हामीले पायौँ। र त्यो कार्यक्रमलाई हामीले सरसर्ती सुर्ती अन्तिम समय हेर्दाखेरिमा धेरै कमेन्टहरू, धेरैले चाहिँ आफ्नो तर्फबाट आफूले जानेको कमेन्टहरू व्यक्त गरेको पनि हामीले पायौँ। त्यो विषयमा यहाँ के भन्नुहुन्छ अलिकति बताउनुहोस् त।
उहाँहरूले गर्नुभएको कमेन्टलाई नराम्रो भन्न त हामीले मिल्दैन नै, तर कतिपय कमेन्टहरू चाहिँ हेर्दाखेरिमा नराम्रो नै हो कि जस्तो लाग्छ मलाई पनि। सल्लाह दिनु, सुझाव दिनु ठिकै हो, तर पनि मिलेको शब्दलाई पनि यो मिलेन है भनेर पनि एकजनाले भन्नुभएको छ होइन, नाम नलिई उहाँले त्यो भन्नुभएको छ। त्यही भएर यही नै हो, कुनै कुनै कमेन्टले खुसी लाग्छ, जागर लाग्छ, ओहो मैले साँच्चै राम्रो गाएछु जस्तो लाग्छ। कुनैले चाहिँ होइन मैले त गाउनै जानेन कि क्या हो जस्तो पनि लाग्छ होइन। सुधार हुन त उहाँले दिनुभएको कमेन्टबाट मैले सुधार्ने पक्ष हो, त्यो मैले मान्छु, मेरो गल्तीमा म आफू मान्छु। मैले गाएको गीतमा कमी कमजोरी त छ नै होइन। त्यो गीतमा मैले लेकसाइड टिभीमा मैले गाएको गीतमा 24 घन्टा नपुग्दै 60,000 क्रस भइसकेको छ। त्यति धेरैले हेरिसकेको छ कि त्यति धेरैमा पनि अब कमेन्ट हेरेको अनुसार र मैले गाएको अनुसार पनि गाउने बेलामा कसरी गाएर आयो, राम्रो तालले गाए जस्तो लाग्यो, तर यहाँ आएर सुन्दाखेरि मैले पनि भिडियो हेरेर सुन्दाखेरिमा कतै कतै हो मेरो पनि कमजोरी रहेछ भन्ने मैले पाएँ। त्यसलाई म आउने दिनमा सुधार्ने छु। तर कतिले चाहिँ शब्द नै बिगारेर भनेको भन्ने मलाई एकजनाले चाहिँ आरोप लाउनु भएको छ, त्यही नै हो।
ठिकै छ, त्यो कमेन्ट गर्ने अर्थात् त्यो कार्यक्रमलाई हेरेर यहाँको अन्तर्वार्तालाई हेरेर कमेन्ट राख्ने कुरालाई हामी फेरि पनि जोड्दै गरौँला। कार्यक्रमको सुरुवातमा छौँ हामी। पहिले मिठो गीतबाट नै एउटा मिठो गीतबाटै सुरु गर्न चाहन्छौँ। पहिले एउटा गीत हामी तपाईँको मुखबाट सुनिहाल्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्दै जाउँला। कुनै एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताको लागि म गाउन चाहन्छु सल्लाह धुपैले भन्ने गीत गाउन चाहन्छु। सम्पूर्णले कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला र अन्तिमसम्म हेरेर बसिदिनुहोला भन्दै म गीत गाउनतर्फ लागेँ। धन्यवाद। झिलिमिली मायाको रोधी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, मायाको रोधी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। हजुर।
आहा, अत्यन्तै मिठो स्वर छ यहाँको। सल्लाह धुपैले निन्द्रा बेउजायो तिम्रो रूपैले भनेर चाहिँ गीतबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। पक्कै पनि यो गीत आजभन्दा केही वर्ष अगाडि मात्रै बजारमा आएको गीत, अत्यन्तै चर्चा कमाउन सफल गीत हो। यहाँले पनि अत्यन्तै मिठो आवाजमा चाहिँ हामीले आजको कार्यक्रममा सुनाउनु भयो, यहाँलाई धन्यवाद छ। त्यस्तो निन्द्रा बिउजाने खालको कोही छन् र केही अलिकति उमेर पनि बढ्दै हुनुहुन्छ, केही लपसप परेको त्यस्तो केही छ र?
लभ सबको कुरा
भन्छ नि, सुतेको अवस्थामा पनि कता कता सपनामा बिउजाउने खालको त्यो क्षण होइन, त्यस्तो हुन्छ नि।
सपनामा त हरेक मान्छेले देखिन्छ, अब सबैलाई देख्यो भन्दैमा सबैजनासँग लपै पऱ्यो भन्न त मिल्दैन। केटालाई देखिन्छन्, केटीलाई देखिन्छन्, बाबुआमा देखिन्छन्, दाजुभाइ दिदीबहिनी देखिन्छन्।
तर पनि निन्द्रा बिउजाउने खालको चाहिँ छुट्टै हुन्छ नि, त्यो चाहिँ केही छ र त्यस्तो क्षणहरू कतै?
छैन,
पक्कै ढाँट्नु भयो होला यहाँले
छैन नै भनौँ न, अब त्यस्तो अहिले तत्कालको लागि नखोलाउँ,
अहिले तत्काल लागि, किनभने प्रक्रिया अगाडि बढ्दै गरे तापनि कोहीसँग गफगाफ कुराकानी हाँसखेल हुँदै गरे तापनि तर अहिले तत्कालै निन्द्रामै बिउजाने खालको स्थिति चाहिँ छैन भनेर।
त्यस्तो छैन र अहिले नखोलाम पनि। र त्यो समय सम्बन्ध अहिले जुन भएको सम्बन्ध त्यो बेला त्यो क्षणसम्म, त्यो बेलासम्म, त्यो उमेरसम्म नहुन सक्ला। अब अहिलेको उमेरमा बसेको माया त्यो उमेरसम्म नहुन सक्ला। कसैले भन्छन् बर र पिपल, कसैले चौतारी, कहाँ होला मेरो सङ्गी र साथी, कहाँ होला दौतारी भन्ने दिन आउन सक्ला।
पक्कै पनि यहाँले एकदमै तुक्का सायरी भनौँ न, यो पनि जोड्न यहाँ माहिर हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ। अलिकति रमाइलो पनि गर्न कोसिस गरेको मैले, बेला बेला रमाइलो पनि गर्नुपर्छ। म फेरि अलिकति त्यो यहाँको अन्तर्वार्ता लेकसाइड टिभीबाट दिनुभएको अन्तर्वार्तातर्फ नै अगाडि बढ्न चाहन्छु, जहाँ अलिकति विवादित ढङ्गले चाहिँ ती कतिपयले बुझेर कतिपयले नबुझेर, कसैले बुझेर गरेको छ भने कसैले अन्जानमा अन्धधुन्द रूपमा चाहिँ के अरे कमेन्ट गरेको पायौँ। त्यसलाई पनि हामी जतिको कलाकार अर्थात् जो गीत सङ्गीतमा अगाडि बढ्दै गरेको कलाकारले त्यसलाई सामान्य रूपमा लिनुपर्छ। नराम्रो भन्यो भने पनि हाम्रो निम्ति राम्रो भनेको भनेर चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्छ भने। तर कतिपयले नबुझिकनै भन्दाखेरिमा केही न केही चित्त त दुख्छ। त्यही कुरालाई पनि यहाँले अलिकति सुरुमा कार्यक्रमको सुरुमा यहाँले कुरा उठाइसक्नु भएको छ। मैले सही ढङ्गले नै गाएको थिएँ, जुन गीत मैले दोहोऱ्याइ दोहोऱ्याइ पछि सुने पनि जब त्यो कमेन्ट आइसकेपछि त्यो गीत कस्तो रहेछ त, आखिर मैले गल्ती गरेँ कि भनेर मैले सुन्ने प्रयास गरेँ। तर मैले सुनेपछि पनि त्यो गीत आखिर काँडा भो निर्माया पिरतीको खेल भनेर भनेकै मैले पाएँ भन्दै हुनुहुन्थ्यो होइन। के भन्नुहुन्छ त यहाँले त्यो जुन गलत ढङ्गले चाहिँ जबरजस्ती रूपमा चाहिँ गलत गर्यो भन्ने व्यक्तिलाई चाहिँ, अर्थात् त्यो कमेन्ट गर्नुहुने साथीहरूलाई चाहिँ?
सम्पूर्णले माया गरेर त्यति धेरै भ्युज गएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कमेन्ट गरिदिनु भएको छ सबैलाई, राम्रो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्ने सबैलाई मेरो एकमुष्ट धन्यवाद छ होइन। कसैले छुट्याउनै मिल्दैन, कसैलाई तैँले यो गरिस्, मैले तैँले यो गरिस्, तँलाई धन्यवाद, तैँले किन यस्तो गरिस् भन्न हामी जस्तो एउटा कलाकारको क्षेत्रमा लागेपछि त्यो भन्न अलिक सुहाउँदैन जस्तो लाग्छ। उहाँले जुनै भए पनि माया भए तापनि गाली भए तापनि उहाँले त्यहाँ दिनुभएको एउटा आशीर्वाद हो। मैले त्यहाँ सुधार्नु पर्ने ठाउँमा म सुधार्छु, तर मैले गाएकै गीतमा राजु दाईको खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल भन्ने गीतलाई मैले त्यही ढङ्गमा गाएको थियो होइन। त्यसमा मेरो कतै कतै मेलोडी घुमिएन होला, तर पनि मैले शब्द भने फरक गरेर गाएको थिएन। तर उहाँ एकजनाले चाहिँ नाम नटोकौँ, उहाँले चाहिँ भन्नुभएको थियो कि काँडा भो निर्माया पिरतीको खेल होइन, टाढा भो निर्माया पिरतीको खेल हो। गीत एकचोटि राम्रोसँग सुन, राम्रोसँग बुझ अनि मात्रै गीत गाऊ, पहिला शब्द कण्ठ गर भनेर उहाँले मलाई त्यो कमेन्ट गर्ने भएपछि मैले दुई तिनचोटि दोहोऱ्याएर युट्युबमा गएर खहरेको भेल गीत सुने। त्यो गीत सुन्दाखेरिमा जतिखेर मैले सुन्छु काँडा भो निर्माया पिरतीकै खेल भनी भेटाउँछु। अनि कमेन्टमा उहाँले भन्नुभएको छ काँडा भो होइन टाढा भो निर्माया भन्नुभएको छ। अब यसमा म गलत हो कि म गाउने मान्छे गलत हो कि उहाँ कमेन्ट गर्ने मान्छे गलत हो, अब तपाईँहरू हेरेर नै छुट्याउनुहोस् भन्न चाहन्छु। कुनै कुनै गीतमा मेरो मेलोडी मिलेको छैन, त्यसमा म क्षमा प्राप्ति छौँ, मैले गल्ती गरेको होला होइन, कुनै ठाउँमा नमिलेको होला, सिधा जानु नसकेको होला, कुनै घुमेको ठाउँमा मैले सिधा लगिदिएँ होला, कुनै सिधा लानु ठाउँमा घुमाइदियो होला, त्यसमा मेरो कमी कमजोरी छ होला र छ पनि, म त्यो स्वीकार्छु। तर मैले गलत शब्दले चाहिँ गाएको थिएन भन्न चाहन्छु।
पक्कै पनि यहाँले सही ढङ्गले नै त्यो गीतलाई गाउनुभएको जस्तो मैले पनि महसुस गरेको छु। मैले पनि त्यो गीतलाई सुनेको छु, धेरै धेरै सुनेको छु, गीत मनपर्छ मलाई पनि अत्यन्तै। त्यो गीतलाई हामी फेरि एक तुका सुन्नेछौँ। यहाँले गलत गाउनु भएको रहेछ कि सही गाउनु भएको रहेछ भन्ने कुरा सायद उहाँले यो भिडियो फेरि हेर्नुभयो भने पनि मनन गर्नुहुन्छ होला। त्यो कारणले गर्दाखेरिमा एउटा त्यही गीतलाई हामी सुन्नेछौँ यो समय।
हुन्छ, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यो गीत छुट्याइदिनु होला तपाईँलेहरूले नै भन्न चाहन्छु। म त्यही गीत गाएर सुनाउन चाहन्छु, तपाईँहरू नै छुट्याउनुहोस्। सानो तिमीले भनेकै माने मर्न भन्दा बोलाउन ठिक ठाने खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल भनेकै माने मर्न भन्दा बौलाउन ठिक ठाने खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल। र मैले यो गाइहालेँ। अब उहाँले गर्नुभएको कमेन्टमा यदि उहाँ हेर्दै हुनुहुन्छ भने अब तपाईँ आफै छुट्याउनुहोस्, मैले गलत गाएको रहेछु कि सही गाएको रहेछु। गएर एकचोटि तपाईँ पनि मलाई भन्नुभएको छ दोहोऱ्याएर गीत कण्ठ गरेर मात्र, शब्द कण्ठ गरेर मात्रै गाऊ, हरेक गाउँदाखेरिमा भन्नुभएको राम्रो हो। तर अब एकचोटि तपाईँ पनि गएर त्यही गीतलाई दोहोऱ्याएर सुन्नुहोस्, काँडा भनेको रहेछ कि टाढा भनेको रहेछ, तपाईँ आफै पाउनुहुनेछ।
पक्कै पनि त्यो गीतलाई दोहोऱ्याएर सुन्नुहोला भन्न चाहनुहुन्छ यहाँलाई, जसले कमेन्ट गर्दै हुनुहुन्छ उहाँलाई तपाईँले पनि गीतलाई ध्यान दिएर सुन्नुहोला भन्नुहुन्छ। पक्कै अत्यन्तै शब्दस्पर्शी मर्मस्पर्शी शब्दले भरेको गीत यहाँले हामीलाई सुनाउनु भयो। त्यो गीत मिठो छ, यहाँको आवाजले मिठो आवाजले हामीलाई सुनाउनु भयो, यहाँलाई धन्यवाद छ। पक्कै पनि यहाँ कसरी जोडिनु जानुभयो लेकसाइड मिडियामा, त्यहाँ कसरी जोडिनु भयो यहाँ?
म सर्वप्रथम पहिला त म जनाकाश मिडियाबाट अन्तर्वार्ता दिएर आएपछि अनि त्यसपछि मैले फोन गरेर चाहिँ उहाँ जनाकाशको कार्यक्रम सञ्चालक सर हुनुहुन्छ विनोद कार्की, उहाँले हेर्दै हुनुहुन्छ पनि, उहाँलाई पनि यहीँबाट सम्मान छ, नमस्कार छ। उहाँले अन्तर्वार्ता लिएपछि उहाँले भन्नुभयो, सर तपाईँको आवाज मिठो छ, तपाईँलाई मैले गर्न पनि सक्ने सहयोग म तपाईँले मेरो तर्फबाट गर्नेछु, मेरो व्यक्तिगत तर्फबाट पनि गर्नेछु र मैले सकेको सहयोग जुनसुकै ठाउँबाट पनि गर्नेछु। तपाईँको आवाज मिठो छ, म चलेको मिडियालाई पनि कुरा गर्छु, तपाईँ पनि आउनुहोस्, म तपाईँलाई बोलाउँछु भन्नुभयो। अनि मैले हुन्छ भने त्यसपछि म फर्केर आएँ। अनि पछि बोलाउनु पनि भयो। अनि म गएँ। त्यसपछि गएपछि अनि मैले उहाँ सरलाई पनि भने, ल सर म आउँदैछु, तपाईँले भन्नुभएको मिडिया कुन कुन हो भन्नु, म अन्तर्वार्ता दिन्छु भने म काठमाडौँ जाने बेलामा। अनि गएर बसेपछि अनि मैले पनि फोन गरेर अब लेकसाइड टिभीलाई फोन गरेँ, केशव पाण्डेलाई फोन गरेँ, त्यसपछि लेकसाइड टिभीको सञ्चालक उहाँलाई फोन गरेँ। अनि त्यसपछि ल हामी केशव पाण्डे र लेकसाइड टिभीबाट ल हामी एकैसाथ दुइटै मिडियाबाट एकैचोटि अन्तर्वार्ता लिन्छौँ भनेपछि मैले एकैचोटि अन्तर्वार्ता दिएको हो। त्यसरी नै जोडियो।
जनाकाश मिडियाबाट चाहिँ यहाँ विशेष गरी जोडेर चाहिँ अगाडि जानुभयो र लेकसाइड मिडियासँग म पनि यहाँको आफ्नो कला पुर्याउनको निम्ति सफल हुनुभयो। धन्यवाद छ यहाँलाई। आफ्नो कलालाई आफ्नो गलालाई प्रस्तुत गर्नुको निम्ति विभिन्न मिडियाहरूको साथ सपोर्ट अवश्य नै चाहिन्छ। यो भन्दै गर्दा फेरि हामी गीत सुन्न चाहन्छौँ। यतिखेर हामी चाहिँ यो समयलाई सदुपयोग गर्दै दर्शकवृन्दहरूलाई पनि अलिकति रोमान्टिक तुल्याउनु निम्ति हामी अर्को गीत तपाईँको मुखबाट फेरि पनि सुन्नेछौँ। अलिकति यो बर्खाको सिजन छ, हामी त्यो गीतलाई त्यही समय गीतसँग त्यही समयसँग सान्दर्भिक गीत चाहिँ हामी सुन्नेछौँ। यतिखेर कुनै यहाँले सुनाइदिनु हुन्छ अनुरोध।
धन्यवाद छ। म सिमसिम पानी रहेछौ बेइमानी भन्ने गीत गाउन चाहन्छु। म सुरु गर्न चाहन्छु। हे भाछु म त बाँचु कि मरु पिरतीमा, पलायो ऐझरू सिमसिम पानी रहेछौ बेइमानी, बाँचु कि मरु पिरतीमा, पलायो ऐझरू सिमसिम पानी रहेछौ बेइमानी, सिमसिम पानी रहेछौ बेइमानी। हजुर।
अवश्य पनि भाँचु म त बाँचु कि मरु पिरतीमा पलाइ ऐजहरू, आदरणीय दाई राजन ठकुरी उहाँले गाउनुभएको गीत अत्यन्तै चर्चित गीत, आजभन्दा केही वर्ष अगाडि 5-7-10 वर्ष अगाडि बजारमा आएको गीत यहाँले हामीलाई मिठो गरी सुनाउनु भयो। यहाँको आवाज पनि मिठो छ, अझै अगाडि बढ्दै जानुहोला। त्यो कमेन्टलाई हामी फेरि अलिकति अगाडि पछाडि फर्क्यौँ भने त्यो कमेन्टमा धेरै कुराहरू छन्। धेरै कतिपयले राजु परियारको आवाज जस्तो रहेछ भनेर पनि भने, कतिपयले चाहिँ के अरे खुमन अधिकारी भनेर पनि जोडे, कतिपय पशुपति शर्मा भनेर जोडे, पुष्कल शर्मा भनेर जोडे होइन।
पशुपति कसैले पुष्कर शर्मा जोड्ने हो।
तर जता जे जोडे तापनि त्यो आफ्नै ढङ्गले आफ्नै तरिकाले दिएको कमेन्ट हो त्यो चाहिँ होइन। यहाँलाई चाहिँ कसको अलिकति फ्यान अर्थात् होइन, कुन कलाकारको चाहिँ प्रायः जसो यहाँले गीत सुन्ने गर्नुहुन्छ अर्थात् कस्तो खालको गीतहरू सुन्नुहुन्छ, त्यो तपाईँको जुन अन्तर्वार्तालाई हेरिरहने मानिसहरूले दिएको कमेन्टलाई यहाँले कुन रूपमा लिनुभएको छ? जुन ढङ्गले चाहिँ कुनै कलाकार भनेर चिनाउनुभन्दा पनि आफ्नै पन दिएर गाउन सक्यो भने त्यो चाहिँ उपयुक्त भन्ने पनि देख्यो हामीले। यहाँलाई कस्तो लाग्छ?
भन्नु त सबैले नै भनेको छ, धेरै जस्तोले भनेको छ, कुनै पनि कलाकारको क्यारिकेचर गर्नुभन्दा आफ्नो वास्तविक स्वरमा गाउन सिक्नु नै ठुलो कुरा हो भन्नुभएको छ। तर त्यहाँ पशुपति शर्माको स्वरमा जोड्नु, राजुको स्वरमा जोड्नु, पुष्कर शर्माको स्वरमा जोड्नु, त्यसपछि गएर खुमन अधिकारीको स्वरमा जोड्नु, उहाँले कसै कसैले कोही भन्छन् खुमनमा मिल्यो, कोही भन्छन् राजुमा मिल्यो, कोही भन्छन् हल्का पुष्कलमा मिल्यो, कोही भन्छन् कसकोमा मिल्यो, कोहीमा चाहिँ कसकोमा मिल्यो। उहाँ धेरै आलोचना त कमेन्टमा यसो भइरहेको नै छ, मैले हेरि नै रहेको छु, तपाईँहरू पनि हेर्नु होला। यस्तो हो, मैले चाहिँ के बुझेँ भने कोही कोही पुष्कल शर्माको फ्यान थियो होला अनि सुन्दाखेरिमा हो पुष्कल शर्माको मिल्यो है भन्ने भयो होला, कसै राजु परियारको फ्यान थियो होला, राजु परियारको मिल्यो भन्ने भयो, कसै खुमन अधिकारीको फ्यान थियो होला, ओहो खुमन अधिकारीको मिल्यो भन्ने भयो होला, कोही पशुपति शर्माको फ्यान थियो होला, पशुपति शर्माकोमा मिल्यो भन्ने भयो होला। जुन कलाकारको आफू सबैभन्दा ठुलो फ्यान छ त्यही कलाकारको गीत धेरै सुनिन्छ र त्यही कलाकारको गीतमा चाहिँ ओहो म्याच खायो है भन्ने सबैलाई लागेको होला जस्तो लाग्छ। तर मैले अर्काको स्वर निकालेर म भाइरल हुन्छु मैले भन्न खोजेको होइन। मैले पनि अर्काको स्वर जस्तै बनाएर गाउन कोसिस चाहिँ गरे हो, मैले गाउन कोसिस गर्छु, म अर्काको स्वर जस्तै गरेर गाउन सक्छु कि सक्दिनँ भनेर देखाएको मात्रै हो। म अर्काको स्वर निकालेर राजुको स्वर बनाएर, कुमारको स्वर बनाएर, पुष्कलको स्वर बनाएर, पशुपति शर्माको स्वर बनाएर म भाइरल चाहिँ हुन चाहेको होइन। किनकि उहाँहरूको स्वर बनाएर म आज मात्रै भाइरल भएर के गर्नु, भोलि मैले आफ्नो वास्तविक स्वर निकाल्न सक्नु पर्यो, सकिनँ भने त म आखिर मैले गीत गाएको त कामै छैन। त्यो हिसाबले उहाँहरूको स्वर मैले पनि यतिको स्वर चाहिँ दुरुस्तै निकाल्न नसके नि कहीँ कहीँ पोइन्ट चाहिँ मैले पनि ल्याउन सक्छु है उहाँहरूको पनमा भनेर त्यो पनमा ढालिदिएको मात्रै हो गीतलाई। तर उहाँको स्वरमा म पनि त्यस्तो स्वर बनाउँछु है भनेर म लागि परेको चाहिँ छैन। मेरो जुन वास्तविक स्वर छ त्यसमा म आधार पनि छु।
पक्कै पनि अन्य कलाकारहरू जो चर्चित हुनुहुन्छ उहाँहरूको आवाजमा गीत गाएर माथि पुग्छु भन्ने आश कसैलाई पनि हुँदैन र उहाँ जतिकै गाउँछु भन्ने त्यो क्षमता राख्नु पनि हामीले सायद नसकेला। आफ्नोपन आफ्नो ठाउँमा छँदैछ, आफ्नो पन दिने हो। प्रत्येक कलाकारले आफ्नो पन दिने गर्नुहुन्छ भने त्यो आफ्नै पन दिनुको निम्ति म पनि सक्छु भनेर अगाडि बढ्नुभएको खर्क चेपाङ हुनुहुन्छ। त्यो कारणले उहाँले आफ्नै तरिकाले पनि गीत प्रस्तुत गर्न सक्नुहुनेछ। ठिकै छ, केही छैन। यो कमेन्टलाई अघि नै मैले भने जसले कार्यक्रमलाई अर्थात् अन्तर्वार्तालाई हेरेर कमेन्ट गरे उनीहरू भनेको हाम्रो निम्ति भगवान् जतिकै हुन्। उहाँले हेरेर नै अनि हामीलाई चिन्ने हो, हामीलाई बुझ्ने हो, हामीले अगाडि बढ्न सक्ने हो।
बुझेर
उहाँको सुझाव सल्लाहलाई हामी आत्मसात गर्छौँ भन्नुहुन्छ होइन। हुन्छ, यो भन्दै गर्दा म आदरणीय दाई राजु परियार दाईको दाई र आजभन्दा धेरै वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि, 9-10 वर्ष अगाडि भन्दा पनि सायद अलि माथि होला, आएको गीत सिर्जनी थापा र राजु परियार दाईले गाउनुभएको वनको काफल वनकै चेलीलाई भन्ने गीत फेरि हामी सुन्नेछौँ। त्यो मलाई ठ्याक्कै मनमा आइहाल्यो, त्यो कारणले यहाँलाई त्यो गीत सुनाउनु निम्ति मैले अनुरोध गर्न चाहन्छु। यहाँले एक थोकै हामी त्यो गीत सुन्नेछौँ।
हुन्छ, हेरेर बस्नुहुने सम्पूर्णको लागि। हे रहेछौ तिमी दुई दिनको सपना, दुई दिनको सपना, व्यर्थै भयो तिम्रो नाम जपना, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हजुर,
पक्कै पनि कसै कसैको माया दुई दिनकै लागि भए पनि मेरो माया चाहिँ जुनीभरिलाई भनेर यहाँले भन्नुभएको छ।
एउटा चाहिँ प्रेम दाइ भिजेको गीत हो, प्रेम भावले।
प्रेम कथाले, प्रेम भावले बोकेको गीत भएको हुनाले थोरै थोरै मैले अलिकति रमाइलो पनि मिसाउँदै कार्यक्रमलाई अलिकति बेलुकीको प्रहरमा छौँ यतिखेर हामी लगभग 10 भन्दा माथि बज्न गइसकेको छ। तैपनि हामी निन्द्रा नलागुन्जेल चाहिँ अलिकति रमाइलो कुराकानी गर्दै अलिकति गीत सुनौँ भन्ने उद्देश्यले चाहिँ आज हामी यसरी चाहिँ रमाइलोमा रमिराखेका छौँ।